आजको लागि शक्तिशाली चार राशिहरू कुन कुन रहनेछन् र मेषदेखि मीनसम्मका राशिहरूलाई चन्द्रमाको प्रभावले के कस्तो शुभ अशुभ फल प्रदान गर्नेछ र आजको दिन कुन भगवानको नामबाट स्मरण गर्दा अत्यन्त लाभदायी हुन्छ। त्यसैगरी आजको पञ्चाङ्ग के कस्तो रहेको छ र बार बेला कुन समयमा हामीले शुभ कर्म गर्नुपर्छ र कुन समयमा हामीले विशेष गरी विचार पुर्याउनुपर्छ, शुभ कर्महरू गर्नु हुँदैन, यी समग्र कुराहरूको जानकारी दिने उद्देश्यका साथ आज हामी हजुरहरूको माझमा उपस्थित भएका छौँ। आउनुहोस्, ढिला नगरिकन आजको पञ्चाङ्गबाट दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 5 गते रहेको छ। तदनुसार 2026 को जनवरीको 19 तारिक रहेको छ। त्यसैगरी आज सोमबार रहेको छ। भगवान शिवको बार, चन्द्रमाको बारको रूपमा आजको दिनलाई लिन सकिन्छ। तसर्थ आजको दिन ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण र ओम नमः शिवाय मन्त्रको उच्चारण गरेर शुभारम्भ गर्नुभयो भने अवश्य पनि आजको दिन अत्यन्त राम्रोसँग हजुरको बित्नेछ। तसर्थ अब जाउँ विशेष गरी पञ्चाङ्गतर्फ हामी प्रवेश गरिरहेका छौँ र विशेष गरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण भगवान सूर्यनारायण हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा शिशिर ऋतु रहेको छ भने माघ शुक्ल पक्षको प्रतिपदा तिथि 2:19 सम्म रहनेछ। त्यसपछि द्वितीय तिथिको शुभारम्भ हुनेछ। आज नक्षत्रमा उत्तराषाढा नक्षत्र रहनेछ 12:27 सम्म। त्यसपछि श्रवण नक्षत्रको शुभारम्भ हुनेछ भने योगमा वज्र योग रहेको छ 21:40 सम्म। त्यसपछि सिद्धि योगको शुभारम्भ हुनेछ। करणमा किंस्तुघ्न करण रहेको छ 13:59 सम्म। त्यसपछि बभ करणको शुभारम्भ हुनेछ 2:19 सम्म। त्यसपछि बालव करणको शुभारम्भ हुनेछ। त्यसैगरी चन्द्रमा आज मकर राशिमा रहनु भएको छ भने आनन्दादि योगमा काणयोग परेको छ। त्यसैगरी सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्य अस्त साँझ 17:32 हुनेछ। त्यसैगरी आजको दिनमान 10 घण्टा 35 मिनटको हुने हजुरहरूमा जानकारी गराउँदै दिन विशेषतर्फ प्रवेश गरौँ। आज श्री वल्लभ जयन्ती सोनम तामाङ लोसारको दिन समेत रहेको छ। विशेष गरी तामाङ समुदायहरू सबैलाई यो लोसारको अत्यन्त धेरै शुभकामना भन्न चाहन्छु। र त्यसैगरी अब जाउँ कुन समय पारेर आज हामीले शुभ कर्महरू गर्नुपर्छ र कुन समय हाम्रा लागि शुभ छ र कुन समय अशुभ छ भन्ने कुरातर्फ, जसलाई बार बेलाको रूपमा बुझ्न जान्न सक्नुहुनेछ। तसर्थ आउनुहोस्, आज 6:57 देखि 8:16 भित्रको समय अमृत समय रहेको छ। तसर्थ यो समय अत्यन्त लाभदायी हो। र त्यसपछि 8:16 देखि 9:35 को समय काला समय रहेको छ, जुन कुनै पनि काम गर्नका लागि हानिकारक समय रहनेछ शुभ कर्महरूका लागि। त्यसैगरी 9:35 देखि 10:55 सम्मको समय शुभ समय रहेको छ। शुभ भनेको सफलतादायक भइहाल्यो। त्यसैगरी 10:55 देखि 12:14 सम्मको समय रोग समय हो। यो समय पनि त्यति लाभदायी र राम्रो रहँदैन। तसर्थ 12:14 देखि 13:33 सम्मको समय उद्वेग समय हो। यो समय पनि खराबकै रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 13:33 देखि 14:53 सम्मको समय चर समय, मध्यम फलदायी समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 14:43 देखि 16:12 सम्मको लाभ समय अत्यन्त लाभदायी बन्नेछ। त्यसैगरी 16:12 देखि 17:31 सम्मको समय पनि अत्यन्त हितकारक अमृत समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी जाउँ अब रात्रिको बार बेलातर्फ 17:32 देखि 19:12 सम्म अमृत समय रहेको छ, जसलाई शुभ कर्म गर्नका लागि अत्यन्तै राम्रो समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 19:12 देखि 20:53 सम्म चर समय मध्यम फलदायी रहनेछ भने 20:53 देखि 22:33 सम्मको समय रोग समय, यो खराब समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 22:33 देखि 12:14 सम्म काला समय, यो पनि नराम्रो समय हो। त्यसैगरी 12:14 देखि 1:55 सम्मको समय भने लाभदायक समय, लाभ समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 1:55 देखि 3:35 सम्म उद्वेग समय, यो खराब समय हो भने त्यसैगरी शुभ समय 3:35 देखि 5:16 सम्मको रहेको छ भने 5:16 देखि 6:56 सम्म पनि अमृत समय रहेको छ। तसर्थ यसरी हेर्दा आजको दिन यी समयमा हजुरहरूले कुनै किनबेच गर्नुभयो भने राम्रो हुन्छ हैन। शुभ समय पारेर अब कहीँबाट सामान किनेर तपाईँले कसैलाई बेच्नु छ भने पनि अत्यन्त लाभदायी समय। हेरेर गएर सामान लिएर आएर अरूलाई बेच्नुभयो भने त्यसमा डबल भन्दा राम्रो फाइदा हुन्छ। तसर्थ यो समय अत्यन्त लाभदायी छ व्यापार, व्यवसाय, बिजनेस गर्नेहरूका लागि, त्यसैगरी यात्रा गर्नेहरूका लागि पनि र कुनै मिटिङ व्यवसायमा केही सरिक हुँदै हुनुहुन्छ भने पनि उहाँहरूको लागि अनुकूल समय यो रहनेछ भन्ने कुराको जानकारी हजुरहरू माझमा राखेँ। र अब ढिला नगरिकन आउनुहोस्, राशिफलतर्फ प्रवेश गरौँ र राशिफल विशेष जानकारी गराइसके पश्चात आजका भाग्यशाली चार राशिहरूलाई छनौट गरेको छु। तसर्थ ती राशिहरू अन्तिममा म हजुरहरूलाई बताउने कुरा जानकारी गराउँदै आउनुहोस्। आजको मेष राशिदेखि मीन राशिसम्म के कस्तो प्रभावहरू पर्दछ र चन्द्रमा मकर राशिमा रहँदा विशेष भनौँ न मकर राशिमा रहनुभएको चन्द्रमाले के कस्तो शुभ अशुभ कुन फल दिनुहुनेछ, आउनुहोस् सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। आज चन्द्रमा दशम भावमा मकर राशिमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। जागिर, प्रशासन, राजनीति वा नेतृत्वसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धा बढे पनि अन्ततः सफलता मिल्ने संकेत तपाईलाई देखाएको छ। स्वास्थ्य सामान्य रहनेछ तर मानसिक दबावको महसुस हुन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। त्यसैगरी प्रेम जीवनमा समयको अभावले दूरीको महसुस हुन सक्छ। यसप्रति अलि विचार पुर्याउनु पर्ने समय रहेको छ। तर वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्राको प्रयास सकारात्मक दिशातर्फ अगाडि बढ्ने संकेत देखाएको छ भने तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्वतर्फको दिशा शुभ रहनेछ। तपाईले आजको लागि सबैभन्दा राम्रो होस् भन्नका लागि ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नुहोला, अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्य पक्ष सबल रहने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी शिक्षा, धर्म, कर्म, कानुन विषय र गुरुजनको आशीर्वाद तपाईलाई प्राप्त हुनेछ। रोजगारीमा नयाँ अवसर वा पदोन्नतिको संकेत देखिन्छ। स्वास्थ्यमा सुधार आउने सम्भावना प्रबल भएको छ। त्यसैगरी प्रेम जीवनमा सकारात्मक मोड आउनेछ भने वैवाहिक जीवनमा समझदारी बढ्नेछ। त्यसैगरी वैदेशिक अध्ययन वा यात्राको योजना तपाईको सफल हुने सम्भावना प्रबल रहेको छ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो, शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ। विशेष गरी तपाईले आज ओम सुम शुक्राय नमः अथवा देवीको स्मरण गरेर दिनको शुभारम्भ गर्दा अत्यन्त लाभदायी हुन्छ। ओम श्री दुर्गायै नमः यो मन्त्रको उच्चारण अथवा ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले गोप्य योजनाहरू विचार पुर्याएर गर्नुभयो भने मात्र सफलता तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी भनौँ अलिकति चिन्ता र आकस्मिक खर्च देखिन सक्छ, यसप्रति भने अलि विचार पुर्याउनु पर्नेछ। रोजगारीमा अत्याधिक जोखिम नलिनु उत्तम हुनेछ। त्यसैगरी स्वास्थ्यमा पेट वा रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा शङ्का र भ्रमबाट टाढा रहनु आवश्यक देखिन्छ। त्यसैगरी वैवाहिक जीवनमा धैर्यको आवश्यक हुनेछ। वैदेशिक यात्राको योग कमजोर हुन सक्ने सम्भावना देखाएको छ। त्यसैगरी शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहनेछ भने तपाईले आज ओम मृत्युञ्जयाय नमः यो मन्त्रको उच्चारण गरेर भगवान विष्णुको स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि आजको दिन अत्यन्त लाभदायी हुनेछ। तसर्थ तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ, कतै यात्राहरू गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानी अपनाउनु पर्ने दिन रहेको छ। कुनै पनि रिस्क लिएर सवारी साधन आदि नचलाउँदा नै तपाईलाई राम्रो हुनेछ। तसर्थ एकदम विचार पुर्याउनुहोला। सम्भवतः सवारी साधन चलाउँदा पनि अलि सचेत, केयरफुल, होसियारी रहनुहोला। अष्टम चन्द्रमा समुद्रतिर जाँदा, स्विमिङहरू गर्दा अथवा भनौँ काहीँ कतै चिसोसँग सम्बन्धित कुराहरूबाट पनि जोगिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई राम्रो हुनेछ। तर अष्टम चन्द्रमा भनेको चोटपटकदेखि लिएर हरेक कुरामा नकारात्मक इफेक्ट पार्दछ। तर वैदेशिक यात्रासँग सम्बन्धित र विदेशका कामहरूमा ढिला भए तापनि काममा सफलतादायक बन्ने संकेत समेत देखाएको छ भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ।
चन्द्रमा सप्तम भावमा रहेकाले सम्बन्ध र साझेदारीका विषय सक्रिय रहनेछन्। व्यवसायमा नयाँ सम्झौता हुन सक्ने समय रहेको छ भने रोजगारमा सहकर्मीको सहयोग मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ भने वैदेशिक यात्राका लागि कागजी प्रक्रिया अगाडि बढ्न सक्ने समय रहेको छ। यसरी हेर्दा कर्कट राशिका लागि समय आज अत्यन्त लाभदायी रहनेछ। साझेदारी अथवा भनौँ मिलेर पार्टनरसिप आदिका केही काम विशेष कर्महरू गर्नका लागि पनि आजको दिन तपाईँका लागि उपयुक्त छ। सप्तम चन्द्रमा भनेको अत्यन्त फलदायी बन्नेछ। प्रेम वैवाहिक जीवनदेखि लिएर हरेक कुरामा राम्रो हुने संकेत देखाएको छ भने कहिलेकाहीँ मनमा बेचैनी र चञ्चलता दिन सक्छ, किनभने लग्नमा चन्द्रमाले प्रभाव बढाउने भएको कारणले गर्दा विशेष यस कुरालाई चाहिँ मनन गरेर यस कुरालाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईलाई अत्यन्त राम्रो सफलता मिल्नेछ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा राम्रो देखाएको छ। तपाईले जप्ने मन्त्र ओम सोम सोमाय नमः, यही चन्द्रमाको मन्त्र उच्चारण गरेर अगाडि बढ्दा तपाईलाई लाभ प्राप्त हुनेछ भन्ने जानकारी सहित अब आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले कामको चाप बढ्नेछ। रोजगारीमा प्रतिस्पर्धा तीव्र भए पनि विजय तपाईले नै पाउनुहुनेछ। स्वास्थ्यमा थकान वा घुँडा हड्डीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यसप्रति विचार पुर्याउनु लाभदायी हुनेछ। प्रेम जीवनमा विवाद अलि बढ्न सक्छ भने वैवाहिक जीवन स्थिर रहनेछ। वैदेशिक यात्राको मध्यम योग रहेको छ। शुभ अङ्कमा 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्वतर्फको दिशा तपाईका लागि राम्रो रहेको छ भने हजुरले आज विशेष गरी ओम काल भैरवाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने सम्पूर्ण शत्रुहरू र बाधाहरू हटेर जानेछ। तसर्थ ओम काल भैरवाय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि र सृजनशीलता बढ्नेछ। विद्यार्थीहरूका लागि अत्यन्त राम्रो हो यो दिन र त्यसैगरी रोजगारीमा प्रशंसा र प्रोत्साहन प्राप्त गर्ने दिनको रूपमा तपाईँको दिन रहनेछ। त्यसैगरी प्रेम जीवन अनुकूल रहनेछ भने वैवाहिक जीवनमा सन्तान पक्षबाट खुसी प्राप्त हुनेछ। वैदेशिक यात्राको शुभ संकेत समेत देखाएको छ भने शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ। आज विशेष तपाईले जप्नुपर्ने मन्त्रमा सरस्वतीको मन्त्र रहेको छ। ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। आफ्नो विचार सही डिसिजनमा प्रयोग हुने सम्भावना प्रबल रहेको छ। तसर्थ सरस्वती आमाको ध्यान गरेर अगाडि बढ्नुहुन तपाईलाई अनुरोध गर्दै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार वा मानसिक शान्तिमा ध्यान जाने समय रहेको छ। रोजगारीमा स्थान परिवर्तनको सोच आउन सक्छ। स्वास्थ्यमा तनाव वा निद्राको समस्याहरू देखिन सक्छन्। यसप्रति विचार पुर्याउनु अत्यन्त लाभदायी हुन्छ। त्यसैगरी प्रेम जीवनमा भावनात्मक समझदारीको आवश्यक रहनेछ। वैवाहिक जीवनमा पारिवारिक सहयोग मिल्नेछ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा तपाईका लागि राम्रो हुनेछ। चतुर्थे कलहागमः भन्ने यो फल दिन सक्छ। झै झगडा र झमेलाबाट बच्नु तपाईका लागि राम्रो हुनेछ। चतुर्थ भावमा रहेको चन्द्रमाले विशेष गरी कलह कारक हुन्छ। त्यसकारण यस्ता झै झगडा झमेला आदिमा नपर्नु नै बुद्धिमानी हुन्छ। कसैको साक्षी बस्नु पनि त्यति लाभदायी छैन। तसर्थ आजको दिन कसैको साक्षी बस्ने, कसैको पछि लागेर हिँड्ने आदि इत्यादि काममा तपाईँ लाग्दै हुनुहुन्छ भने एकदम जोगिनुहोला, एकदम बच्नुहोला भन्न चाहन्छु। त्यसैगरी आन्दोलन आदिमा पनि जाने समय रहेको छैन। तसर्थ आन्दोलन आदिमा पनि नजाँदा नै उपयुक्त हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै विशेष गरी तपाईले जप्नुपर्ने मन्त्रको रूपमा रहेको छ। विशेष गरी सुखमा वृद्धि होस्, सम्पत्ति आदि सबै कुरा मिलोस् र सम्पूर्ण बाधा झै झगडा र झमेला नहोस् भन्नका लागि आजको दिन विशेष त हजुरले ओम घृणी सूर्याय नमः भन्ने यो मन्त्र र ओम नमः शिवाय यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि शत्रु बाधा सम्पूर्ण दोषहरू निवारण हुनेछन् भन्ने जानकारीका साथसाथै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस र आत्मबल बढ्नेछ। रोजगारीमा नयाँ प्रयास सफल हुनेछन् भने व्यवसायमा संचार र मिडियासँग सम्बन्धित काममा अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी प्रेम जीवनमा खुलापन हुनेछ अथवा भनौँ एक आपसमा खुलेर कुराकानी गर्न सक्ने दिनको रूपमा रहेको छ भने वैवाहिक जीवनमा यात्राको योग देखिन्छ। त्यसैगरी वैदेशिक यात्राको सम्भावना बलियो रहेको छ भने शुभ अङ्कमा 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि राम्रो रहेको छ। तसर्थ तपाईले ओम गं गणपतये नमः भगवान गणेशको आराधना गरेर, भगवान गणेशको स्मरण गरेर आजको दिनलाई शुभारम्भ गर्नु अत्यन्त लाभदायी रहनेछ। त्यसैगरी ओम अम अंगारकाय नमः यो मन्त्रको 108 पटक जप गर्नुभयो अथवा सक्नु भएन भने कम्तीमा 10-11 पटक मात्रै जप्नुभयो भने पनि यसले अत्यन्त राम्रो शुभ फल तपाईलाई प्राप्त हुनेछ। जति पनि मंगलबाट बाधा भएका छन्, जति लिडरसिप आदिका क्षमताहरूमा अलिक कमी भएको छ, अलिकति मनमा आत्तिने जस्तो सोच विचारहरू आइरहेको छ, नकारात्मक सोच विचारहरूले बढी सताएको छ भने पक्कै पनि ओम अम अंगारकाय नमः यो मन्त्रको जप अवश्य गर्नुहोला भन्दै आउनुहोस् अब धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्ष सक्रिय रहनेछ, आम्दानी बढ्नेछ तर खर्च पनि बढ्न सक्छ। रोजगारीमा वाणी र व्यवहारले सफलता दिलाउनेछ भने प्रेम तथा वैवाहिक जीवनमा पारिवारिक सुख प्राप्त हुनेछ। वैदेशिक यात्राको योजना अगाडि बढ्ने समय रहेको छ। त्यसैगरी शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्वतर्फको दिशा तपाईको अत्यन्त लाभदायी रहेको छ। आजको मन्त्र ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नु लाभदायी हुन्छ भने ओम श्री लक्ष्मी नमः यो मन्त्रको उच्चारण गर्नु तपाईका लागि धन सम्पत्ति आदि सबै कुराको वृद्धिको संकेत समेत गर्नेछ। धनस्थानमा चन्द्रमा आउनु भनेको धन सम्पत्ति वाणी सबै कुरालाई राम्रो गर्नु हो। तसर्थ आजको दिनको विशेष मन्त्र सहित अब जाउँ मकर राशिमा प्रवेश गरौँ। र आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, ऊर्जा र नेतृत्व क्षमता तपाईमा वृद्धि हुनेछ। रोजगार र व्यवसायमा नयाँ सुरुवातीको लागि आजको दिन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ, प्रेम जीवनमा आकर्षण बढ्नेछ भने वैवाहिक जीवनमा परस्पर विश्वास समेत बलियो हुनेछ। वैदेशिक यात्राको योग सकारात्मक रहेको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिणतर्फको दिशा तपाईका लागि शुभ रहनेछ भन्ने संकेत हजुरलाई गर्दै विशेष गरी मकर राशि हुनेहरूले विशेष चन्द्रमा नै लग्नमा भएकोले गर्दा हजुरहरूले विशेष गरी आफ्नो शरीर सम्बन्धी अलि ख्याल पुर्याउनु पर्यो, अलि विचार पुर्याउनु पर्यो। अनावश्यक सोच विचारले मनलाई बेचैनी बनाउन सक्छ। यसप्रति चाहिँ सचेत भएर, यसप्रति सजग भएर कसैको पनि मन भावनामा नबहकिकन आफ्नै निर्णयलाई विचार पुर्याएर सबैसँग सल्लाह गरेर अगाडि बढाउनु भयो भने अवश्य पनि लाभदायी बन्नेछ। तसर्थ त्यस्तो हुनका लागि भगवान चन्द्रमाको स्मरण गर्दै हजुरले आज ओम सोम सोमाय नमः र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढाउनु भयो आजको दिनलाई भने अवश्य पनि यसले अत्यन्त शुभ फल प्रदान गर्नेछ भन्ने जानकारी सहित आउनुहोस् अब कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र विश्रामतर्फ ध्यान जाने समय रहेको छ। रोजगारीमा पर्दा पछाडिको मेहनत सफल हुनेछ भने स्वास्थ्यमा आँखा सम्बन्धी समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा गोप्य सम्बन्ध सतहमा आउन सक्ने समय रहेको छ भने वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्य सफल हुने संकेत देखाएको छ। शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहने देखाएको छ। तसर्थ आजको दिन अत्याधिक खर्च बढ्ने देखिएको कारणले गर्दा विशेष गरी कारोबार लेनदेनका कुराहरूमा एकदमै संयमित भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिन कसैलाई पनि पैसा दिनुभयो भने त्यो पैसा जीवनमा फिर्ता आउन असम्भव जस्तै देखिन्छ। तसर्थ एकदम कारोबार गर्दा धेरै सोचेर धेरै विचार पुर्याएर एकदम कानुन सम्मत कारोबार मात्र गर्नुहोला, अन्यथा तपाईलाई हानि नोक्सानी ठुलै क्षति बेहोर्नु पर्ने सम्भावना रहन सक्छ। अत्यन्त खर्चहरू पनि बढी हुने दिनको रूपमा आजको दिन रहेको छ। तसर्थ यी सबै कुरा खर्च आदि सबै कन्ट्रोल होस् भन्नका लागि विशेष गरी ओम शम शनैश्चराय नमः यो मन्त्रको जाप र साथसाथै ओम कुबेराय नमः भनेर कुबेर भगवानको स्मरण गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने अवश्य पनि राम्रो हुनेछ भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले लाभ, आम्दानी र साहसिक प्रतिष्ठा बढ्नेछ। रोजगारीमा इच्छा अनुसारको अवसर तपाईलाई प्राप्त हुने सम्भावना समेत देखाएको छ। प्रेम जीवनमा खुसी र मित्रताको भावना बलियो हुनेछ भने वैवाहिक जीवनमा सन्तोष मिल्नेछ। वैदेशिक यात्राको उत्कृष्ट योग समेत रहेको छ। शुभ अङ्कमा 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि अत्यन्त शुभ रहेको छ। त्यसैगरी एकादश भावमा रहेका विशेष गरी चन्द्रमाले अत्यन्त लाभप्रद सम्भावना प्रबल बनाउनुका साथसाथै चिट्ठा र भाग्यमा समेत वृद्धि हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। तसर्थ आजको दिन हजुरले कुलदेवताभ्यो नमः यो मन्त्रको उच्चारण र साथै ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको उच्चारण कम्तीमा पनि 108 गर्दा राम्रो, सक्नु भएन भने 11 पटक भए पनि अवश्य गर्नुहोला, जसले गर्दा जीवनमा केही न केही सकारात्मक परिवर्तन ल्याउनेछ, नकारात्मक कुराहरूबाट हजुरलाई बचाउनेछ, जोगाउनेछ। तसर्थ यो मन्त्रको उच्चारण अवश्य पनि भुलेर पनि गर्नुहोस् भन्न चाहन्छु, किनभने सम्झेर नगरे पनि भुलेरै पनि यो मनमा नै सम्झिनुभयो भने अवश्य पनि लाभदायी हजुरलाई बनाउनेछ र हजुरको जीवन अत्यन्त राम्रो हुनेछ भन्ने यो जानकारीका साथसाथै आउनुहोस् अब आजको भाग्यशाली विशेष गरी शक्तिशाली चार राशिहरूको विषयमा हामी कुरा गरौँ। र किनकि यी चार राशिहरू आजका लागि अत्यन्तै शक्तिशाली र अत्यन्तै पावरफुल राशिहरूको रूपमा लिन सक्नुहुनेछ। सर्वप्रथम वृष राशिको भाग्य आज अत्यन्त प्रबल भएर जानेछ, किनभने वृष राशिका जनहरूका लागि आज चन्द्रमा नवम भावमा भाग्य भावमा बस्नु भएको कारणले गर्दा भाग्यमा वृद्धि, धन सम्पत्ति, आफन्त, इष्ट मित्र सबैको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी कर्कट राशि रहेको छ अर्को, सप्तम भावमा चन्द्रमा प्रवेश गर्नुभएको कारणले गर्दा साझेदारी, इष्ट मित्र आदिको सहयोगबाट तपाईले कुनै पनि कामलाई सफल बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको नबनेका कामहरू बन्ने दिनको रूपमा रहेको छ भने तपाईको अड्किएको र रोकिएको कामबाट समेत तपाईलाई मनज्ञ लाभ हुन सक्ने समय रहेको छ। त्यसैगरी सप्तम भावमा बसेको चन्द्रमा अत्यन्त लाभदायी हितकर हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा केही बाधा अडचन छ भने पनि त्यो पनि हटेर सुधार हुने संकेतको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी साझेदारी र पार्टनरसिपबाट राम्रो मनज्ञ फाप्नेछ भने त्यसैगरी इन्टरनेसनल कारोबार, देश विदेशसँग सम्बन्धित कुनै पनि कार्यहरूमा अड्किएको छ भने यसको लागि पनि आजको दिन अत्यन्तै लाभदायी तपाईलाई हुनेछ। त्यसैगरी अब जाउँ कन्या राशि, पञ्चम भावमा चन्द्रमा रहेकाले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल तपाईलाई प्राप्त हुनेछ। पञ्चम भावमा रहेको चन्द्रमाले ज्ञान बुद्धि विचारको माध्यमबाट सम्पूर्ण कार्यलाई सफल बनाउन सक्ने क्षमता तपाईलाई प्राप्त गराउनेछ। त्यसैगरी कन्या राशिको लागि आजको दिन अत्यन्त राम्रो रहनेछ भने अब जाउँ अत्यन्तै शक्तिशाली राशिको रूपमा आज मकर राशि पनि प्रवेश गरेको छ। तसर्थ लग्नमा रहेको चन्द्रमाले सामान्य मनमा चाहिँ धेरै सोच विचारहरू यो पनि गरौँ त्यो पनि गरौँ भने जस्तो भए तापनि यसलाई अलि संयमित गरेर अगाडि बढ्नुभयो भने आद्यश्चन्द्र श्रियम कुर्यात्, शिरको चन्द्रमाले धन सम्पत्ति र ऐश्वर्यमा वृद्धि गर्नुका साथै यहाँले सोच्नु भएको आँट्नु भएको सम्पूर्ण कार्यमा सफलता दिनेछ भन्ने विशेष जानकारी हजुरहरूमाझ राख्दै हिजोका दिनमा अथवा अस्तिका दिनमा जुन राशिहरू थिए ती राशिहरू आज परिवर्तन भएका छन् र चन्द्रमा गोचर परिवर्तनसँगै यी राशिहरू पनि परिवर्तन हुन्छन्। सम्भवतः 2.5 दिनसम्मको लागि यो राशिफल एकै नासले रहन्छ। तसर्थ वृष राशि, कर्कट राशि र कन्या राशि, मकर राशिका लागि आजको दिन सोचेभन्दा धेरै राम्रो उन्नति र प्रगति गर्न सक्ने दिन रहेको छ। तसर्थ अहिलेसम्म पनि तपाईँ सुतेर निद्रामा बस्नु भएको छ भने जाग्नुहोस्, केही गर्ने आँट साहस र हिम्मतका साथ अगाडि बढ्नुहोस्। ज्योतिषीय दृष्टिबाट तपाईँको लागि आजको दिन अत्यन्त उत्कृष्ट रहेको छ। केही सोच्नुहोस्, केही विचार गर्नुहोस्, केही लेख्नुहोस्, चुप लागेर बस्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु। र त्यसैगरी अन्य अन्य जानकारीहरू यहाँहरूलाई चाहिएको छ भने हामीलाई सम्पर्क गरेर पनि लिन सक्नुहुनेछ। केही दिनबाट म्यासेजहरू अत्यन्त व्यापक आइरहेका छन्, तसर्थ बिस्तार क्रमिक रूपमा म सबैलाई रिप्लाई गर्नेछु। हजुरहरू नआत्तिनु होला, धैर्यता राख्नुपर्छ। सबैमा पेसन भएन भने अलिकति तनाव हुन्छ। तसर्थ हजुरहरूलाई नम्बर मैले उपलब्ध गराएको छैन, कारण त्यही नै हो। तसर्थ यहाँहरू धेरैजनाले सम्पर्क गरिसक्नु भएको छ र 100, 200, 300 जना हाराहारीको म्यासेज मैले दिन बाँकी छ। त्यो कुराहरू बिस्तारै म हजुरहरूको दिनको 50 जना अथवा 20 जना 10 जनाका रूपमा क्रमशः दिँदैछु। हजुरहरूले धैर्य राख्नुहोला, पक्कै हजुरको म्यासेज पढ्नेछु र साथसाथै रिप्लाई पनि गर्नेछु र साथै हजुरले मलाई भेट्न पनि सक्नुहुनेछ अफिसमा आएर भन्ने यो विशेष जानकारी आज यो भिडियो मार्फत मैले हजुरहरू राखेको छु। अवश्य पनि सुन्नुहुनेछ भन्ने यो विश्वास लिएको छु। यदि सुन्नु भएन भने जुन दिन सुन्नुहुन्छ त्यही दिन थाहा पाउनु होला, यो म्यासेज छोडेको छु। तसर्थ सबैलाई अब एक मुष्ट रूपमा मैले म्यासेज छोड्ने मसँग त्यो सिस्टम छैन, तसर्थ म त्यो सिस्टमबाट क्षमा चाहन्छु। हजुरहरू सबैलाई तुरुन्तै दिने भन्ने मेरो चाहना हो। हुँदाहुँदै पनि अहिले अब भनौँ न लगभग रातिको 10-11 बजे यो राशिफल रेकर्ड गरिरहेको छु। तसर्थ मेरो पनि केही बाध्यता परिस्थितिहरू छन् जसले गर्दाखेरि म दिन समर्थ अलि छैन म्यासेज सबै रिप्लाई गर्न। क्रमिक रूपमा अवश्य पनि दिनेछु, 100% दिनेछु। त्यसमा हजुर ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस् र वाट्सएप मार्फत हामीले चिना कुण्डली सबै कुरो विश्लेषण गर्नेछौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै आजको यो प्रस्तुति हजुरलाई के कस्तो लागिरहेको छ, कहाँबाट, कुन स्थानबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। र हाम्रो विशेष गरी यो पी एस टिभी नेपाल नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला। र त्यसै गरी हाम्रो टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तम सेढाई भन्ने रहेको छ, त्यसमा पनि जोडिनु होला, फलो गरेर भन्न चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रम सहित सम्पूर्ण कार्यक्रमको टिम सहित म बिदा हुन चाहन्छु। हस्त नमस्कार, नारायण, राधे राधे। यहाँहरूको दिन अत्यन्त शुभ रहोस्। जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष जन्मदिनको शुभकामना र त्यसै गरी आज विशेष दिन हुनेहरूका लागि विशेष शुभकामना सहित नमो नमः।